By
TCL C6 UHD TV. Born a legend.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express, no break no ad। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई गैराती सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बहुपक्षीय सद्भाव हाल विश्वको आवश्यकता रहेको बताउनु भएको छ। नेपालले अमेरिकाको एकपक्षीय नीतिप्रति असहमति जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एकपक्षीय नीतिको विषयमा नेपाल उभिएको हो। अमेरिकाको न्युयोर्कमा जारी महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय कानूनप्रतिको पवित्रता कायम गर्नुपर्नेमा जोड दिनुभयो। विश्वस्तरका समस्या समाधानका लागि साझेदारी र सहयोगको नीति अपनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले नेपाल मानव अधिकारको संरक्षण, सुरक्षा र समानताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। तीनै तहको निर्वाचनपछि नेपालले प्राप्त गरेका राजनैतिक उपलब्धिबारे पहिलो पटक विश्व फोरममा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले वार्ता, आपसी सद्भावका कारण शान्ति प्रक्रिया सफल भएको बताउनुभयो। नेपालको संविधान, लोकतन्त्र, स्वतन्त्रता, शक्तिको बाँडफाँड, स्वतन्त्र न्यायालय, आवधिक चुनाव लगायतको विषयमा स्पष्ट रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। बिना कुनै शत्रुता सबैसँग मित्रताको पक्षमा नेपाली परराष्ट्र नीतिमा रहेको प्रधानमन्त्रीको भनाइ थियो। स्वतन्त्रताको लडाईँमा रहेको यमन, सिरिया, प्यालेस्टाइनका जनताको मागको सुनवाई हुनुपर्नेमा समेत प्रधानमन्त्रीको जोड थियो। प्रवासी श्रमिकहरूको मानव अधिकारको सुरक्षा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल भारत बीच ग्यास पाइपलाइन विस्तार गर्ने समझदारी भएको छ। शुक्रबार काठमाडौँमा बसेको दुवै देशको मन्त्रीस्तरीय बैठकले ग्यास पाइपलाइन विस्तारको लागि सम्भाव्यता अध्ययनको कामलाई अगाडि बढाउने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान बीच दुवै देशबीच ग्यास पाइपलाइन विस्तार गर्ने समझदारी भएको हो। भारतको गोरखपुरबाट नेपालको सुनौलीमा ग्यास लाइन विस्तार गर्न आवश्यक तयारी गर्ने समझदारी बैठकले गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले जानकारी दिनुभयो। भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री प्रधानले ग्यास पाइपलाइन विस्तारको कामलाई अघि बढाउने विषयमा छलफल सुरु गरिएको जानकारी दिनुभयो। बैठकमा भारतीय पक्षले नेपालको ग्यास बुलेट ढुवानीका लागि अनुमति दिन ढिलाइ नगर्ने प्रतिबद्धता जनाएको छ। मन्त्रीस्तरीय बैठकले मोतीहारी अमलेखगञ्ज पेट्रोल पाइपलाइन विस्तारको काम सन्तोषजनक ढंगले अघि बढेको निष्कर्ष निकालेको छ। नेपाल चीन ऊर्जा संयन्त्रको बैठक सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा गरिएको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा ठोस योजना तय गर्न दुवै देशका ऊर्जा संयन्त्रको बैठक शुक्रबारदेखि काठमाडौँमा सुरु भएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा भएको समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा केन्द्रित भएर बैठक सुरु गरिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरेले जानकारी गराउनुभयो। बैठकमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव अनुप कुमार उपाध्याय र चीनको तर्फबाट इन्टरनेसनल इकोनोमिक डिपार्टमेन्टका उपमहानिर्देशक ही याङले नेतृत्व गर्नुभएको छ। बैठकमा दुवै देशको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजान आवश्यक लगानी, क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण, दुवै देशको ऊर्जाको सम्भाव्यता र मागको विषयमा पनि विस्तृत छलफल गर्ने एजेन्डा तय गरिएको छ। गत असार 5 गतेदेखि 10 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको चीन भ्रमणको क्रममा भएको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजान प्रथम चरणको ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकले सो सम्बन्धमा ठोस योजना तय गर्ने जनाइएको छ। अब पालो हट रिपोर्टको।
Express.
Kalanki Nagdhunga सडक विस्तारले धुलो धुवाँ खप्न बाध्य भएका स्थानीयवासी प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको मुख्य नाका रहेको कलङ्की नागढुङ्गा सडकमा 2 घण्टाको लागि सवारी ठप्प पार्दै स्थानीयले विरोध जनाएका छन्। उनीहरूले सम्बन्धित निकायसँग सडक निर्माण गर्न र धुलो व्यवस्थापन गर्न माग गरेका छन्।
Hot News Express.
काठमाडौँको मुख्य नाकाको रूपमा रहेको कलङ्की नागढुङ्गा सडक विस्तारको योजना सुरु गरिएको 3 वर्ष पूरा भइसक्दा पनि सडक विस्तार प्रक्रियाले पूर्णता पाएको छैन। 2072 सालमा सरकारले सडक विस्तार सुरु गरेको थियो, तर यो 3 वर्षको अवधिमा सडक निर्माण हुनु त कता हो कता, झन अस्तव्यस्त बन्दै गएको छ। यहाँका स्थानीय सडक निर्माण नहुँदा दैनिक धुलो र धुवाको सामना गर्न बाध्य भएका छन्। लामो समयसम्म सरकारवाला पक्षले निर्माणमा चासो नदिँदा स्थानीयले सडकै ठप्प हुने गरी प्रदर्शनी गरे।
ठेकदारलाई बोलाएर बस, बोलाएर बस, बोलाएर बस, नाटक लागे टोलाएर बस, बोलाएर बस, बोलाएर बस, प्रशासनले ठेकदारलाई बोलाएर बस, बोलाएर बस, बोलाएर बस। यो हो सबको आक्रोश, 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 त्यही ठेकदारको हो दोष, यो हो सबको आक्रोश, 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 त्यही ठेकदारको हो दोष, यो धुलो खाने कति हो, कति हो, कति हो, धुलो खाने कति हो, कति हो, कति हो, हेर जनता अति भो, अति भो, अति भो।
सडक मर्मतको माग गर्दै ढुङ्गे अड्डामा स्थानीय बासिन्दाले आकस्मिक सेवा बाहेकका उपत्यका बाहिर जाने र भित्रने सबै सवारी ठप्प पारे। सडक मर्मत नभएका कारण धुलोले बस्न नसकेकाले आफूहरू प्रदर्शनीमा उत्रनु परेको स्थानीयको भनाइ छ। सडक निर्माण र तत्काल धुलो व्यवस्थापन नभए आफूहरू चरणबद्ध आन्दोलन गर्ने चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष उत्तम बहादुर राउतले बताए।
अब गरे पनि चाहिँ निरन्तरताको दिने कुरामा चाहिँ निकै सम्बन्धित निकायहरू चुक्यो र यो चुकेपछि नागरिकहरूले आज एउटा सङ्केतको रूपमा, साङ्केतिक रूपमा चाहिँ एउटा चाहिँ प्रदर्शन गर्नुभएको छ।
कास्टिङ
भोलि यो प्रदर्शन चाहिँ भोलि यसले कलङ्कीदेखि सडकको नाम नै कलङ्की नागढुङ्गा रहेको छ, कलङ्की नागदेखि नागढुङ्गा पुरै चाहिँ असर गर्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसलाई तुरुन्त नेपाल सरकारले, नेपाल सरकारको सम्बन्धित निकायले, सडक विस्तार आयोजनाले यसलाई तुरन्त यो चाहिँ धुलो नउड्ने वातावरण बनाउनु पर्यो। धुलो नउड्नको लागि एकचोटि पानी हाल्नुपर्छ कि दुईचोटि पानी हाल्नुपर्छ कि तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, 10चोटि पानी हाल्नुपर्छ भने नि पानी हालेर कुनै पनि कस्टमा जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइएन।
केही महिना अघि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सडक निर्माण महिना दिनमै पूरा हुने आश्वासन दिए पनि उनको आश्वासनले हावा खाएको स्थानीयको भनाइ छ। समयमै सडक विस्तार नहुँदा स्थानीयको स्वास्थ्यमै गम्भीर असर परेको स्थानीयको गुनासो छ।
प्रधानमन्त्री असार 28मा प्रधानमन्त्री केपीज्यूले के बोल्नु भएको थियो भने अबको 50 दिनमा कलङ्की नागढुङ्गाको सडक बनाउँछु भन्नुभएको थियो। उहाँको 50 दिन पनि गयो र हामीले चाहिँ 50 दिनपछि आगो बाल्ने भन्दै थियौँ। आगो बाल्ने सवालमा यहाँ रोड बनाए जस्तो फेरि हामीलाई यो चाहिँ के आश्वासन दिएर फेरि हामीलाई यो चाहिँ फेरि धोका दियो। अब अहिले पानी पनि छर्दैन। दिनमा हाम्रो माग अहिले तत्कालको माग दिनमा 5 चोटि पानी छर्नु पर्यो कलङ्की नागढुङ्गा र चाहिँ अबको दसैँ अगावै रोड बन्न पर्यो। यहाँ दैनिक एक्सिडेन्ट भएको छ। यो 5 वर्षको बिचमा चाहिँ मेरो अङ्कलमा 33 जना मर्नुभयो कलङ्की नागढुङ्गामा। यो सरकारले जिम्मा लिन्छ? सधैँ चाहिँ यो के पुलिस प्रशासन लार दमन गरेर हुन्छ?
भनेको कुनै पनि तोडफोडको लागि होइन, हामी हाम्रो स्वास्थ्य सुरक्षाको लागि चाहिँ हाम्रो यो हामी उपस्थित भएको छौँ। हाम्रो स्वास्थ्य रक्षाको लागि चाहिँ हामी उपस्थित भएको छौँ। सरकारले हाम्रो स्वास्थ्यको लागि चाहिँ स्वच्छ हावामा चाहिँ सास फेर्ने वातावरण मिलाइदियोस् र दीर्घकालीन सोल्युसन निकालिदियोस्।
यो सडक निर्माण लामो समयसम्म अलपत्र पर्दा स्थानीयले मात्र नभई दैनिक यही बाटो आवत जावत गर्ने जो कोही मर्कामा परेका छन्। स्थानीयले गरेको प्रदर्शनी जायज रहेको यात्रु बताउँछन्।
जायज छ यो एकदम। अब जनताको माग चाहिँ धेरै जायज हो। यहाँ जसरी हुन्छ क्षतिपूर्ति पुरा गरेर भए पनि छिटोभन्दा छिटो सरकारले यसलाई चाहिँ हेर्नु पऱ्यो नि त। हरेक मान्छेहरूलाई, हरेक हामी धुवाँ धुलो त छुटेकै भयो, ज्यान शरीरलाई पनि स्वास्थ्यलाई पनि कति हानिकारक भइरहेको छ होइन। त्यो कुरालाई हेर्दाखेरि धेरै जायज लाग्छ। म पनि सपोर्टमै छु जनता। मेरो इमर्जेन्सी परेर मात्रै म बाइक लिएर निक्लिया हो, होइन भने मैले जनताकै सपोर्टमा हो।
दैनिक सयौंको संख्यामा आवत जावत गर्ने यो सडकको दुरावस्थाले यहाँबाट यात्रा गर्ने जो कोहीले सरकारलाई व्यङ्ग्य गरिरहेका हुन्छन्। देशका प्रधानमन्त्री लगायत सम्बन्धित निकायले एक महिनाभित्र निर्माण सकाउने आश्वासनले आजित रहेका यहाँका स्थानीयले निर्माण सकाउन सम्बन्धित निकायसँग माग गरेका छन्। ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.
नेपालले भौतिक संरचना निर्माणको क्षेत्रमा काम गर्न लागेको एक महत्त्वपूर्ण कदम निजगढ विमानस्थलको निर्माण हो। तर विमानस्थल निर्माणको बहस चल्दै गर्दा एक प्रकारको अन्यलता र विवाद पनि सुरु भइसकेको छ। यसै परियोजना निर्माणमा स्रोतको सुनिश्चितता बनाउने तरिका, विकास र पर्यावरण बीचको सन्तुलन जस्ता विषय बहसमा आएका छन्। त्यसमा पनि 2556 हेक्टर क्षेत्रमा रुख काट्न पर्यटन मन्त्रालयले वन तथा वातावरण मन्त्रालयलाई पत्र लेखेसँगै अन्यलता अझ बढेर गएको हो।
Hot News Express.
Nijgadh विमानस्थल निर्माण नेपालको आर्थिक समृद्धि तथा हवाई यातायातको सहजताका लागि आवश्यक छ। यस विमानस्थललाई नेपालको विकास प्रक्रियाको ब्रेकथ्रुको रूपमा पनि चिनिने गरिन्छ। यस अर्थमा पनि निजगढ विमानस्थलको निर्माण अपरिहार्य छ। तर निर्माणको प्रसङ्ग अगाडि बढ्दै गर्दा यसले निम्त्याउने विनाशको पनि मूल्याङ्कन गरिनु आवश्यक छ। ठूलो विकास निर्माणको काम हुँदै गर्दा यसले कस्तो पर्यावरणीय असर गर्छ त्यसलाई पनि अध्ययन गर्न आवश्यक छ। त्यसो त निर्माण सँगसँगै विनाश पनि निम्तने गर्छ, तर त्यसो भन्दैमा पर्यावरणलाई असर हुने गरी संरचना निर्माण गर्नु कदापि राम्रो होइन। नेपालमा निजगढ विमानस्थल निर्माणलाई अन्तर्राष्ट्रिय ट्रान्जिट हबका रूपमा विकास गर्ने सरकारी महत्वाकांक्षी योजना रहेको छ। विमानस्थल निर्माणको कुरा उठ्दै गर्दा सबैभन्दा पहिला पर्यटन मन्त्रालयले प्रस्ताव गरेको 2556 हेक्टर क्षेत्रमा रुख काट्न वन तथा वातावरण मन्त्रालयसँग मागेको आदेशको प्रसङ्ग निस्कन्छ। विमानस्थल निर्माणको अन्य क्षेत्रमा खास प्रगति हुन नसकिरहेको सन्दर्भमा वन फडानी गर्नको हतारोले धेरै विषयमा प्रश्नचिन्ह उब्जाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी विश्वमा ठूला जहाजको ट्रेन्ड चलेको भन्दै निजगढ विमानस्थल त्यसका लागि उपयुक्त हुने बताउँछन्। विमानस्थल निर्माणको सन्दर्भमा हुने वन फडानी बापत नयाँ प्रोजेक्ट बनाएर रुख रोप्नुपर्ने बताउँछन्।
संसारमा ठुला जहाजहरू आउने, अर्को चाहिँ अब कतिपय जहाज कम्पनीहरू एयरलाइन्सहरू के भन्छ कि अब कुनै पनि देश ल्यान्डलक छु भन्ने चिन्ता मान्नु पर्दैन। हामी समुद्रको जतिकै त्यहाँबाट आउने चाहिँ पानी जहाज जतिकै सस्तोमा कार्गोबाट चाहिँ सामानहरू चाहिँ ल्याउन लैजान चाहिँ सक्छौँ। यो चाहिँ ठुल्ठुला जहाजहरू चाहिँ आउने अवस्था र अब इन्टरनेसनल उसमा पनि 16, 17, 18 घन्टा 20 घन्टासम्मको यात्रा तय गर्ने जहाजहरू आउने अवस्था हो। त्यसको लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा उपयुक्त, एप्रोप्रिएट।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावल विमानस्थलको जग्गा एकीकरण जस्ता विषयमा हतार गर्नुपर्ने बताउँछन्। रुख काट्ने तथा विमानस्थल निर्माणका क्रममा हुने पर्यावरणीय क्षतिबारे सरकारले समग्र अध्ययन गर्नुपर्ने उनको भनाइ छ। नेता रावलले नेपालको प्रक्षेपण पक्ष कमजोर रहेको भन्दै दीर्घकालीन सोच बनाएर अघि बढ्नुपर्ने बताए।
पैसाको कुरा गर्छौँ, कति घर भत्काएर हामीले कति क्षति भयो, व्यक्तिगत भयो होला क्षति, तर त्यो देशको क्षति हो नि अन्ततः। त्यस कारणले गर्दा अब यो विमानस्थलको जग्गालाई एकीकरण गर्ने, आवश्यकता अनुसार विमानस्थलको कामलाई अगाडि बढाउने, कुनै पनि हालतमा विलम्ब गर्नु हुँदैन। यो अघि मान्यज्यूले भन्नुभयो जस्तै म त्यसमा धेरै दोहोऱ्याउन चाहन्न। देशले कतिपय कुराहरू 100 वर्षपछिको पनि प्रक्षेपण गर्नुपर्छ।
नेपालमा ठूला आयोजना निर्माणका क्रममा देखिने नीतिगत समस्या कुनै नयाँ होइन। विकास निर्माणका क्षेत्रमा होस् या अरू कुनै क्षेत्र, मन्त्रालयहरू बीचबाटै असमन्वय र असमझदारीको सुरुवात भएको पाउन सकिन्छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपाल नेपालमा अध्ययनको कमी तथा हतारको निर्णयका कारण फुर्सदमा पछुताउनु पर्ने अवस्था आएको बताउँछन्। नेपालमा विमानस्थलको आवश्यकता नै आजको मूलभूत कुरा रहेको नेता नेपालको बुझाइ छ। निर्माण तथा विनाश दुवै क्षेत्र आवश्यकताका आधारमा हुनुपर्ने मन्त्री नेपालको भनाइरहेको छ।
रुखहरू र त्यसलाई पनि अझै यो 8 किलोमिटरलाई घटाएर अहिलेलाई कति किलोमिटर मात्रै गरे हुन्छ त्यो ध्यानमा राखिकन कति आवश्यक छ त्यसलाई ध्यानमा राखेर गर्नुपर्छ। जहाँ आवश्यक छ त्यहाँ मात्रै गर्नुपर्दछ। यो कुरा सोचिकन चाहिँ हामीले यो काम गर्ने काम गर्नुहोस् मेरो।
नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल हुनाले विमान होल्ड गर्नुपर्नेदेखि ल्यान्डिङकै लागि भारत या अन्य कुनै देशसम्म पुग्नुपर्ने अवस्था दुखद रहेको छ। अत नेपालमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक मात्र होइन, अत्यावश्यक छ। तर निर्माणको नाममा आवश्यकता भन्दा बढी विनाश कदापि राम्रो होइन। त्यसैले सरकारले सबै पक्षलाई समेट्दै दीर्घकालीन सोच लिएर अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन श्याम गौरूको साथमा ABC reporter Mukunda Ghimire, Kathmandu.
Hot News Express.
Cancer रोगका विरुद्ध जनचेतना जगाउन आम नागरिकहरू जागरुक हुनुपर्ने डाक्टरहरूले बताएका छन्। क्यान्सर रोगको बेलैमा उपचार गरे पूर्ण रूपमा निको हुने उनीहरूको भनाइ छ। क्यान्सर रोगको रोकथामको लागि सम्बन्धित निकाय र नागरिक जिम्मेवार बन्नै पर्ने चिकित्सकहरूको तर्क छ।
Hot News Express.
पछिल्लो समय स्तन क्यान्सर र पाठेघर मुखको क्यान्सर महिलाहरूको समस्याका रूपमा देखा परेको छ। यसरी पाठेघर र स्तन क्यान्सरको समस्या बढ्नुमा जनचेतनाको अभाव रहेको भक्तपुर क्यान्सर अस्पतालका डाक्टरहरूको बुझाइ छ। मानिसहरूले सहज रूपमा अस्पताल पुगेर नियमित जाँच गरेको खण्डमा यो समस्या देखा नपर्ने उनीहरूको भनाइ छ। अहिले समाजमा क्यान्सरका विरुद्ध जनचेतना जगाउन ढिला भइसकेको उनीहरूको बुझाइ छ। मानिसहरूलाई क्यान्सर रोगबाट बचाउन विशेष अवसरमा भक्तपुर क्यान्सर अस्पतालले विगत लामो समयबाट क्यान्सरबाट पीडित व्यक्तिहरूका बीचमा विभिन्न गतिविधि गरेर जनचेतना जगाउने कार्य गरिरहेको भक्तपुर क्यान्सर अस्पतालका प्रशासन प्रमुख राजाराम तजलेको भनाइ छ। तजलेले महिलाको पाठेघर क्यान्सर र स्तन क्यान्सरबाट जोगाउन अस्पतालले जनचेतनामूलक कार्यक्रम गरेको बताए।
अवेरनेस अन्तर्गत पनि क्यान्सर नलाग्नको लागि के के हामीले गर्नुपर्छ ती कुराहरू हाम्रो नेपाल क्यान्सर सोसाइटी अन्तर्गत हामी भक्तपुर क्यान्सर अस्पताल सञ्चालन भएको अवस्थामा ती कुराहरूलाई पनि हामीले अवेरनेसको रूपमा पनि हामीले यो कार्यक्रम राखेको हो। यसको मेन उद्देश्य भनेको नि क्यान्सर रोगसँग विरुद्ध लड्न हामी सक्छौँ र क्यान्सर निर्मूल गर्नलाई चाहिँ हामीले हरेक क्युरेटिभ र अवेरनेस कार्यक्रमहरू हामीले गरेको पनि छ। तर क्यान्सर रोग लाग्दैमा चाहिँ डराउनु पर्ने अवस्था छैन।
समाजमा अहिले क्यान्सर जस्तै बलात्कार फैलिएकाले क्यान्सर र बलात्कारबाट जोगिन व्यापक जनचेतना जगाउनु पर्ने भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत प्रोफेसर डाक्टर आरती शाहले बताइन्। उनले जनचेतनाको अभावले नेपाली नारीहरू दैनिक बलात्कृत हुनु परेको बताइन्।
यो त महिलाहरूको गल्ती त होइन, त्यो 10-12 वर्षको 6-7 वर्षको महिलाहरू। त्यही भएर यस्तो कार्यक्रम चाहिँ अब हामीले क्यान्सरको अवेरनेस गरे जस्तै हाम्रो यो स्कुल गोइङ बच्चाहरू र अरू पनि जेनरल पब्लिक, स्कुल गोइङ बच्चाहरूले त बलात्कार गरेको त न्युजमा आएको छैन, तर जुन जनताहरू अरू छन् उनीहरूलाई अब कसरी गर्ने होला त? यो सरकारले नै, प्रहरीहरूले र यो अरू नागरिक समाजहरूले चाहिँ एउटा प्रोग्राम बनाएर नै जनचेतना जगाउनु पर्छ होला।
डाक्टर शाहले क्यान्सर रोगबाट बच्न र बलात्कारबाट जोगिन सम्बन्धित निकाय र नागरिकमा चेतना जगाउनु पर्ने बताइन्।
अब म त भन्छु कम्बाइन्डली नै भन्न मिल्ने भयो, बलात्कार नहोस् कम होस् भन्नको लागि पनि जनचेतना चाहियो, जनतालाई चाहिँ एकदम राम्रो शिक्षा दिनु पर्यो, संस्कार सिकाउनु पर्यो र यो क्यान्सरको लागि चाहिँ हामी सुरुकै अवस्थामा पत्ता लगाउनलाई चाहिँ सक्षम हुनु पर्यो। त्यसको लागि पनि अब जनताहरू नै सुरुमा हस्पिटल आएनन् भने त डाक्टरले पत्ता लगाउने त कुरै आएन। त्यही भएर यो के अरे एउटा चाहिँ जनमानसमा सतर्कता अपनाउने र अर्को चाहिँ अब जनताहरू हस्पिटलमा आए, हस्पिटलमा सुविधा नै छैन भनौँ न, त्यो पनि भएन नि। त्यही भएर सरकारको तर्फबाट, हस्पिटलहरूको तर्फबाट सुरुमै पत्ता लगाउने प्रविधि र त्यो सिस्टम डेभलप हुनु पर्यो।
विश्वमा महिलालाई हुने स्तन क्यान्सर, पाठेघरको मुखमा हुने क्यान्सरले गर्दा महिलाहरू बढी पीडित रहेको डाक्टर लिजा श्रेष्ठको बुझाइ छ। यसरी पीडित हुनुमा मानिसमा चेतनाको कमी प्रमुख कारक भएको उनको तर्क छ।
अहिले पाठेघरको मुखको क्यान्सर महिलाहरूमा एकदमै कमन छ र पाठेघरको मुखको क्यान्सर अहिले ब्रेस्ट पछिको सेकेन्डमा छ। त्यही भएको हुनाले चाहिँ यो हुनुको कारण चाहिँ मेन फिमेलहरूमा अवेरनेस नभएर नै हो। त्यसैले पाठेघरको मुखको क्यान्सर र डिम्बाशयको क्यान्सर र पाठेघरकै जुन क्यान्सर छ यो चाहिँ सबै यसमा इन्क्लुड हुन्छ वुमेन्स क्यान्सर भनेपछि। त्यसैले चाहिँ यो Globathon to end woman cancer भनेर संसारभरि नै सेप्टेम्बर महिनामा संसारभरि नै मनाउने गर्छ।
क्यान्सर भन्ने बित्तिकै मानिसहरू तर्सिन्छन्। क्यान्सरले मानिसको ज्यानै लिन सक्ने भएकाले तर्सिनु अस्वाभाविक होइन, तर चाँडै उपचार गरे यो निको हुने क्यान्सरका बारेमा सम्बन्धित निकाय र आम नागरिकमा चेतनाको विकास गर्न लाग्नै पर्छ, जसले गर्दा रोग पालेर घरमा बस्ने भन्दा औषधि उपचार गर्न अस्पताल आउनेको सङ्ख्यामा वृद्धि गर्न सकिन्छ। सम्बन्धित निकायले बेलैमा आम नागरिकमा चेतना फैलाउने काम गरी खुसी नेपाली समृद्ध नेपाल भन्ने सरकारको नाराले पूर्णता पाउने थियो कि?
ABC reporter Vinod Vishwakarma, Bhaktapur.
Hot News Express.
बडा दशैं नजिकैसँगै ट्राफिक व्यवस्थापनमा कडाई गरिने भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै चाडपर्वलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक महाशाखाले सुरक्षा व्यवस्था कडाई गर्न लागेको जनाएको हो।
Hot News Express.
चाडपर्व लक्षित गर्दै अझ दुर्घटना कम गर्न महाशाखाले सुरक्षा योजना अघि सारेको छ। ट्राफिक महाशाखाले दुर्घटना न्यूनीकरण र सहज आवागमनको लागि विभिन्न क्षेत्रमा चेक जाँच गर्ने भएको छ। मादक पदार्थ सेवन गरेका मोटरसाइकल चालकले हेलमेट नलगाउने, तीव्र गतिमा सवारी साधन चलाउने, ओभरलोड जस्ता समस्या दैनिकी आइपर्ने हुँदा यसमा कडाई गर्ने भएको छ। काठमाडौँमा हाल परिचालित करिब 1500 ट्राफिक प्रहरी अपुग हुँदा अन्य प्रहरीलाई समेत सडकमा परिचालित गरिने पनि बताइएको छ। थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ र बालाजु लगायतका नाकाबाट बाहिरिने बस चालकको मापासे चेक पनि हुनेछ र लामो दूरीमा चल्ने सवारी साधनमा दुईजना चालक अनिवार्य व्यवस्था गर्न पनि कडाइका साथ लागू गरिनेछ।
हेलमेटको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने उप कारवाही, लामो दूरीमा जाने र मोटरसाइकलको यात्रा गर्ने सवारी चालकहरूलाई पनि नाकाहरूमा नै सचेतनामूलक कक्षा, पर्चा पम्पलेटिङहरू दिने र उहाँलाई सजग बनाएर बाहिर जानका निमित्त वातावरण तयार गर्ने काम पनि हुनेछ।
गत वर्षको दशैंमा मात्र 177 जना दुर्घटनामा परेका छन्। त्यसमध्ये 4 जनाको मृत्यु भएको महानगरीय ट्राफिक महाशाखाको तथ्याङ्क छ। दुर्घटना कम गर्न महाशाखाले विभिन्न अभियानहरू गर्दै आउने गरेको छ। हाल महाशाखाले तदारुकताका साथ कडाई गरिरहेको छ। जेब्रा क्रसिङको मात्र प्रयोग, कोटेश्वर भक्तपुर सडकमा लेनको प्रयोग, जथाभावी हुने सडक पार्किङलाई व्यवस्थापन, ट्रिपरबाट हुने दुर्घटना न्यूनीकरण जस्ता अभियान चलिरहेको छ।
आकाशे पुल र जेब्रा क्रसिङको प्रयोग नगरी जथाभावी बाटो काट्ने पैदल यात्रुलाई हामीले प्रशिक्षण दिई उहाँहरूलाई पर्चा पम्पलेटहरू पनि दिएका छौँ। कोटेश्वर भक्तपुर सडकमा निजी साना सवारी साधनहरूलाई दाहिने लेन र ठुला मालवाहक यात्रुवाहक सार्वजनिक सवारी साधनलाई बायाँ लेनहरू प्रयोग गर्न प्रशिक्षण दिएको छ, पर्चा पम्पलेटिङहरू गरिएको छ र यात्रुहरूलाई सहज होस् र दुर्घटना न्यूनीकरण होस् भन्नका निमित्त यो अभियान हामीले सञ्चालन गरेका हौँ।
यस्तै दशैं तिहारको बेलामा बढी यात्रुहरू आवत जावत गर्ने भएकोले धेरै यात्रुहरू काउन्टरबाट वा बसबाट पनि ठगिने, अपराधिक क्रियाकलापमा पनि पर्ने गरेका छन्। यसै अन्तर्गत महाशाखाले नागरिक सहायता कक्षलाई थप प्रभावकारी बनाउने भएको छ। यात्रु ठगिने र अपराधिक क्रियाकलाप नियन्त्रण गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरिने भएको छ। टिकट काउन्टरमा तोकिएको रकमभन्दा बढी पैसामा टिकट बुकिङ गरेको पाइए त्यसलाई कारबाही समेत गरिने भएको छ।
टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको सहजै पहिचानका निमित्त यो कार्ड, आइडेन्टिफिकेसन कार्ड यातायात व्यवस्था विभागसँग समन्वय गरेर आज सोमबारबाट हामी सुरु गर्नेछौँ।
चाडपर्व नजिकिँदै गर्दा धेरै यात्रु आफ्नो गन्तव्यतिर लाग्ने गर्छन्। बढ्दो सहरीकरण भए पनि दशैं तिहार र छठ पर्वलाई लक्षित गरी ठूलो संख्यामा आफ्नो आफ्नो थातबासतर्फ लाग्ने चलन छ। वर्षेनी 25 लाखभन्दा बढी संख्यामा राजधानी बाहिरिने यात्रुलाई सुरक्षाको आवश्यक छ। क्यामेरा पर्सन मानबहादुर तामाङको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
Dashain आफन्तजनसँग भेटघाट गर्ने महत्त्वपूर्ण चाडको रूपमा लिने गरिन्छ र देश विदेशमा रहेका नेपालीहरूलाई एक ठाउँमा जम्मा गर्ने र आफूभन्दा ठूला मान्यजनको हातबाट टीका लगाई आशीर्वाद लिने चाडको रूपमा पनि दशैंलाई लिने गरिन्छ। दशैं चाड सुरु भएसँगै टाढा टाढाबाट घर फर्कने मानिसहरू गन्तव्यमा पुग्न यातायातका साधनको जोहो गर्न भने निकै अप्ठ्यारो हुने गरेको छ।
Hot News Express.
नेपालीहरूको महान चाडका रूपमा चिनिएको दशैं नजिकिँदै गर्दा राजधानीमा कार्य सम्पादन गर्ने हरेकलाई यति बेला अग्रिम टिकट बुकिङ गर्ने चटारो लागिरहेको छ। विभिन्न ठाउँबाट आफ्ना परिवार, आफन्तजन भेट्न जानका लागि उपत्यकाको बस पार्कहरूमा टिकट काट्ने यात्रुहरूको भिड छ। बस पार्कहरूमा यात्रु सहजताका लागि अग्रिम टिकट बुकिङ 5 गतेबाट खुल्ला गर्ने भनिए पनि व्यवसायीको आन्दोलनका कारण सरकारले पुरानो मूल्यमा 10% गाडी भाडा बढाएपछि केही ढिलो गरी 9 गतेबाट टिकट बुकिङ खुल्ला गरेको थियो। बस पार्कमा अग्रिम टिकट बुकिङको बारेमा यात्रुहरूसँग प्रतिक्रिया लिँदा यात्रुहरूको प्रतिक्रिया यस्तो रहेको छ।
धनगढीसम्म काठमाडौँदेखि पाउन चाहिँ पायौँ, तर भनेको टाइममा पाएनौँ। जुन हामीलाई चाहियो त्यो चाहिँ पाएनौँ।
मेरो अर्घाखाँचीको तपाईँको पाइएन टिकट होइन, अनि बुटोलसम्म, यहाँबाट बुटोलसम्म जाने, अनि बुटोलबाट फेरि अर्को गाडी एक्सचेन्ज गर्ने, अनि अर्को गाडीमै जाने। भाडा चाहिँ तपाईँको यहाँबाट बुटोलसम्मको 520 रुपियाँ एकजनाको, अनि दुईजनाको टिकट काट्यो 1040। डिलक्स त अब तपाईँको डेमा मात्रै हुन्छ अरे होइन, अनि अर्घाखाँचीको त तपाईँको 15 गते थप गाडी गऱ्यो, थप तपाईँको गाडी गऱ्यो भने पाउँछ अरे, नत्र पनि पाउँदैन अरे।
वैदेशिक रोजगारबाट भर्खरै नेपाल फर्किएका थानी लोहरले काठमाडौँदेखि बैतडी जान सहजै रूपमा टिकट पाइएको बताए।
म काठमाडौँबाट बैतडीसम्म हो। खै पहिला कस्तो थियो, अब अहिले उताबाट विदेशबाट आएको है, अब पहिला कस्तो थियो, अहिले त अब राम्रै लाग्यो। अब
काठमाडौँदेखि गाईघाट र कटारी जान सहजै टिकट पाएको रामबहादुर मगर र रोमन मगर बताउँछन्। उनीहरूले यसरी मूल्यमा खासै बढी लिएको नपाए पनि चाहे जस्तो गाडी पाउन नसकिएको बताए। यातायात व्यवसायी सङ्घका महासचिव सरोज सिटौलाले तोकिएको मूल्य अनुसार गाडीको स्तर अनुसार ठिक भाडा लिएको बताउँछन्। उनले चाडको बेलामा आफ्ना स्वार्थका लागि जनतालाई दुःख दिन नहुने बताए।
हिजो धनगढीमा आगो बलिरहेको थियो, अहिले फेरि डडेलधुरामा कुरा आइरहेको छ। यो यातायात व्यवसायले चाहिँ अनि अग्रिम टिकट सबै काट्ने, सबैलाई टिकट दिने, अनि भरे गाडी आउने सुनिश्चितता हुने कि नहुने, सुनिश्चितताको लागि पनि आत्मविश्वास छैन यहाँनिर। आत्मविश्वास नबनेका कारणले पनि कति अन्यलमा कर्मचारीहरू बसेका छन्, काम गर्नेहरू बसेका छन्। भाडा चाहिँ के भन्छ भने 10% थपेर लिनुपर्ने ठाउँमा अझ बेसी भाडाले 30 र 40%ले यो पनि अन्यल भयो। के भन्छ नर्मल गाडीको एउटा भाडा छ, डिलक्सको एउटा भाडा छ, अनि एसीको एउटा भाडा छ, हाई क्वालिटीको 3-4 क्वालिटीका गाडी छन्। कानुनले तोकिएको भाडाभन्दा कसैले बेसी लियो भने कुनै पनि सवारीले, कर्मचारीले फरक भाडा कसैले लियो भने त्यो अत्यन्त कडा कारबाहीमा हुन्छ। यो सिजन भनेको जनता घर जाने हो। नेपालमा आफ्ना अभिभावक, आमा बुबा, गार्जेनबाट चाहिँ आशीर्वाद थाप्न आउँदैछन्। यस्तो घडीमा कसैले पनि आन्दोलन गर्दै हुन्छ, म आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
यो वर्ष काठमाडौँबाट करिब 15 लाख भन्दा बढी यात्रु दशैं मनाउन घर जाने यातायात व्यवसायीको अनुमान छ। तर आफ्नो स्वार्थका लागि आन्दोलन र सडक अवरोध गर्नेहरूका कारण चाडबाडको बेलामा यात्रुहरूले शास्ति दिने काम कुनै पनि पक्षबाट हुन नहुने उनीहरूको भनाइ छ। क्यामेरा पर्सन रजित तकुका साथ ABC reporter Arpit Rai, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। गिब्सन बर्देवाले पोस्ट गरेका छन्, छोरीलाई कहीँ पनि सुरक्षा छैन। आमाको पेटदेखि घर, सडक, पसल, सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट, भो हजुर मलाई यस्ता दुष्ट छोरा चाहिँदैन। जेबी विश्वकर्माले पोस्ट गरेका छन्, जताततै अपराध नै अपराधले आक्रान्त बनाइरहेको छ। दैनिक बलात्कार, हत्या, विभेद, अन्याय, दण्डहीनता र चरम लापरवाही घटना बाहिर आइरहेका छन्। के यो देशमा सरकार छ? साँच्चीकै सरकार छ भने सबैले सुरक्षित र आत्मसम्मानपूर्वक भएर हिँड्ने र बाँच्न पाउने दिन कहिले आउला सरकार? ओम कुमार थापाले पोस्ट गरेका छन्, एमाले माके एक आपसमा मिसाएपछि न पार्टी रह्यो न त अहिले बनेको सरकार नै प्रगतिशील जनताको पक्षमा भयो। पार्टीमा जसरी वैचारिक, सैद्धान्तिक र सांगठनिक खडेरी देखिएको छ, ठिक सरकारमा पनि पार्टी एकीकरणको प्रतीक्षाले छोप्दै लगेको छ। आहा, कस्तो थियो त्यो मनमोहन सरकार भन्ने दिनको पो झल्को आयो त। राजेन्द्र सिटौलाले पोस्ट गरेका छन्, वर्तमान सरकारको कार्यशैली उसका नेता माधव नेपालको अभिव्यक्तिले छर्लङ्ग पारिसकेको छ। अब पर्खाइमा बस्नु सिवाय नागरिकसँग अर्को विकल्प छैन। मतदानको सही प्रयोग नगर्ने नागरिक वा भ्रमको शिकार भएका नागरिकको हालत र बाघको पन्जामा परेको मृगको हालत उस्तै हुँदो रहेछ। श्रीकृष्णले पोस्ट गरेका छन्, हेर निकम्मा कंग्रेसहरूले जाबो प्रतिपक्ष पनि सम्हाल्न नसकेको बिचरा माधव नेपाल आफै पुगेछन् प्रतिपक्षीको भूमिका निर्वाह गर्न। नेकपाले नि के के मात्र गरोस् के यो देशमा, देश डुब्न लाग्यो, ओलीबा जहाज लिएर आइदेऊ। श्रवण मुकारुङले पोस्ट गरेका छन्, सामाखुसी चोक, वसुन्धरा चोक र गङ्गोबु चोकको चक्रपथमा यात्रुहरूको चापको कारण आकाशे पुलको अति आवश्यक भइसकेको छ। खास गरी बच्चाहरू विद्यालय र घर आवत जावत गर्दा ठूलो जोखिम मोलिरहेका छन्। भन्ने नै हो भने नेपालका तुइनहरूको यात्राभन्दा कम जोखिमपूर्ण छैन। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by
TCL C6 UHD TV, Born a Legend.